अदालतको अवहेलना मुद्दा खेपिरहेका डा.गोविन्द केसीबिरुद्ध अख्तियार दुरुपयोग अनुसन्धानमा पनि आयोगमा पनि उजुरी परेको छ। शैक्षिक प्रमाणपत्र र सेवा आवेदनमा फरक जन्ममिति प्रयोग गरी सरकारी लाभको पदमा बसेको भन्दै डाक्टर केसीबिरुद्ध अख्तियारमा उजुरी परेको हो। युवा सङ्घ नेपालको केन्द्रीय विभागका सचिव विपिन ढकालले डाक्टर केसीबिरुद्ध अख्तियारमा उजुरी दर्ता गराएका हुन्। सोही उजुरीमा डाक्टर ढकालले डाक्टर केसीबिरुद्ध कारवाही प्रक्रिया अघि बढाउन पनि माग गरेको छन्। अख्तियार र स्रोतले पनि छानबिन प्रक्रिया अघि बढाइसकेको जानकारी दिएको छ। नेता ढकालले केसीबिरुद्ध अख्तियारमा दर्ता गरेको उजुरीमा चारवटा आरोप लगाएका हुन्। डाक्टर केसीले कारवाही सेवामा रहेर सेवाबाट विमुख भई अस्पतालबाट प्रदान गरिने सेवालाई प्रभावित पारेको, सडक आन्दोलनमा उत्रिएको र न्यायपालिकाको गरिमामा आँच आउने गरी गतिविधि गरेको आरोप लगाएका हुन्। यसै दोस्रो बुँदामा शैक्षिक प्रमाणपत्र तथा सेवा आवेदनमा लगायत विभिन्न ठाउँहरूमा फरक फरक जन्ममिति राखी लाभको पदमा बसेको आरोप लगाएको छ। र तेस्रो बुँदामा केसीले ऐन कानुनको अवमूल्यन गरी विधिको शासनको बरखिलाफ गरेको आरोप लगाएको छ। चौथो बुँदामा सरकार तथा सरकारी संयन्त्रलाई कमजोर देखाउने प्रयास गरेको र संसद तथा न्यायालयको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्ने गतिविधि गरेको र अभिव्यक्ति दिएको आरोप लगाइएको छ। उजुरी दर्ता गराउने ढकालले यी आरोपमाथि छानबिन गरी उनी विरुद्ध कारबाहीको माग गरेका छन्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र ताजा अपडेटको लागि बेल आइकन दबाउनुहोला।